भनेको थिएँ नि यहाँको टिभी नलैजाऊ भनेर, तैँले नै हुन्छ मेरो बुवाले केही गर्नुहुन्न भनेको होइन?
साले पहिला आफै उचाल्छस् अनि अहिले मलाई फसाउँछस्। के रे मेरो टिभी चिट्ठामा रे?
Uncle, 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 के भएछ uncle, uncle.
ल ल ल, अङ्कललाई बाहिर चिसो हावा लगाउँ। ल ल, बाहिर चिसो हावा लगाउँ।
बाउ बिहोस भएको बेला तिमीलाई चाहिँ किन खानु पऱ्यो नि पानी?
खानु हो त, बाउलाई खनाउन नि।
बाउलाई खनाउन अरे। ल ल।
के भयो? के गरेको बुवालाई पानी खनाएर? जान जान जान, भित्र गएर लुगा फेरि।
पनि भित्र जाउँ।
आमाले भने त हो नि पानी खनाइदिनु पर्छ भनेर।
किन बुवालाई पानी खनाएको यस्तो चिसोमा? बुद्धि छैन?
ए मुरलीलाल अङ्कल।
तोर्पे सेठको छोरा आए जस्तो छ। अब कहाँबाट ल्याएर दिन्छौ पैसा?
तेरो त्यो जन्तर छ नि, त्यो ल्याएर दे न। बाबु भित्रै आऊ न।
नमस्कार आन्टी।
नमस्कार नमस्कार। ल बस बस। जा त जन्तर ल्याएर दे। बाबु, अनि बुवाको हालखबर के छ नि?
खै ठिकै छ भनौँ न। भटमास खाएको खाइ गर्नुहुन्छ, पादेको पादै गर्नुहुन्छ।
ओइ आमा त खै?
त्यो
मैले भन्दै थिएँ नि त्यो जन्तर नबेचौ भनेर, अनि टिभी पनि नकिनौ भनेर। खुबै आमाले केही भन्दिनँ भने होइन तैँले?
साला अब त अति भयो। साला कुकुरहरू, आमाले त भन्दै हुनुहुन्थ्यो नि तिमीहरूको सङ्गत नगर भनेर। हो रहेछ, सङ्गत गुणाको फल वस्तु बिनाको मल। आमा बुवा मलाई माफ गरिदिनु, अबदेखि म यस्तो खराब सङ्गत कहिल्यै गर्दिनँ।
किन बुवालाई यस्तो चिसोमा पानी खनाएको? बुद्धि छैन?
ल फेरि हाँस्यान।
साला अब त अति भयो। नहाँस्नै कोही पनि।
ल हामी कस्तो किन हाँस्छौँ हामी?
ल खराइदियो।
हो क्या हो?
मलाई पो भन्ने त। आमाले त भन्दै हुनुहुन्थ्यो नि तिमीहरूको सङ्गत नगर भनेर। वस्तु गुणाको फल सङ्गत बिनाको।
डिस्गस्टिङ। म सधैँ तिम्रो आमाको बहिनीको नोकर भएर बस्न सक्दिनँ ल।
तातो पानी किन तताउनु पर्यो त डियर? लगेर दिए भइहाल्यो, चिसो पानी पो तताउनु त।
माइतबाट सिकायो भए पो थाहा हुन्थ्यो त।
हेर, तिमी यो घरमा बस्ने भए यही घरको नियम अनुसार बस, होइन भने आफ्नै सुरु गर।